गणेश रसिकज्यू र विशिष्ट अतिथि हाम्रो माननीयज्यू र यहाँ आसन ग्रहण गर्नुभएका विभिन्न संघ संस्थाका अध्यक्षज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साह्रै दुःख लाग्छ है, बोल्न धेरै अप्ठ्यारो लागेछ मलाई। 2015 सालदेखिको मेरो साथी हो, मेरो बाल्य अवस्थादेखिको। उसले गीत गाएर मैले सायद 2015 सालदेखि 2040 सालसम्म चाहिँ निरन्तर मैले नाचेकी छु। त्यो जस्तो गीत गाउने, त्यो जस्तो स्वर भएको साथी मैले जीवनमा भेट्दिनँ। उसले आफ्नो जीवनमा कहिले पनि आफूलाई सिरियस लिएन, खालि हाँसेर गीत गाएर बितायो। र सायद यो राष्ट्रिय नाचमा बसेर उसले राम्रो पनि गर्यो, नराम्रो पनि गर्यो जस्तो लाग्छ। ऊभन्दा धेरै पछिकाहरू धेरै फर्केर कहाँ कहाँ पुगे। हुन त सांस्कृतिक संस्थानको जागिर पनि सानोतिनो त थिएन, तर ऊ यो भित्रै नै गुम्सेर यहीँकै लागि सेवा गरेर उसले जीवन नै आफ्नो त्यागेर गयो। र सायद मलाई कस्तो लाग्छ भने उसले आफूलाई बेला बेलामा राम्रोसित चेकअप गरेर अलिकति सिरियसली लिएको भए यो साथी अहिले बित्ने थिएन। अलिकति केयरलेस भएको जस्तो पनि मलाई महसुस भएको छ। र जीवनमा धेरै आँधीबेरी आयो र उसलाई मैले महाबुदमा कार्यक्रममा जाँदा बोलाउन जाँदा उसको आमाले दाउरा लिएर लखड्थ्यो न्यु रोडसम्म हामीलाई, हामी त्यसरी भागी भागी जान्थ्यौँ। धेरै पिटाइ खाएको छ कमला र मैले धेरै पिटाइ खाएको छ। र जस्तो स्वरमा पनि उसले गाउन सक्ने उसको क्षमता र हामीलाई नाच्दाखेरि नै लाइफमा गाएर, अब अहिले पो क्यासेटमा नाच्ने अनेक सिडीहरू आइसक्यो, तर कमलाले लाइफमा गीत गाइदिएपछि हामीलाई नाच्न पनि एकदमै फुर्ती आउने क्या, त्यस्तो टाइपको थियो। ऊ नाच्न पनि राम्रो नाच्ने कलाकार हो, तर उसले गीतमै नै उसले आफ्नो निरन्तरता दियो र नेपालको भयभरको वरिष्ठ सङ्गीतकारहरूको सङ्गीतमा उसले आफ्नो स्वर दिएर त्यसलाई एकदम न्याय गरेकी छिन्। र अब कमलाको बारेमा के भनौँ, उसको छोराछोरीहरू छ है, त्यो बाबुहरूले चाहिँ अब दुईवटा छोराको बिहा भइसक्यो, राम्रो भइसक्यो, अब एउटा कान्छो छोरा छ, उसको लागि उसको परिवार, उसको दुईवटा दाईहरूले अवश्य पनि राम्रो गर्नेछ। उसको जीवनमा सानो एकदम पिर भनेको उसको अब दुईजनाको त राम्रो भइसक्यो, मेरो कान्छो छोरा छ भन्थ्यो मसित। र मलाई थाहा नै थिएन, मेरो बाल्य अवस्थादेखिको साथी मन्जु शर्मा कमला बित्यो भनेर उसले खबर गरेर रहेछ, मलाई थाहा थिएन। मैले चाहिँ फ्याट्ट के भने है मन्जु, अब कमला हामीहरू सबै पुरानो साथीहरू मिलेर रमाइलो गर्नुपर्छ भने त्यसले मलाई केही पनि बोल्न सकेन। पछि फेरि फोन राख्यो, फेरि दोस्रो पटक फोन आयो, कमला बित्यो भनेर फोन आयो। के गर्ने, यस्तै छ। अब अरू अरू पोस्टमा अरू अरूमा जागिर खाएको भए आज उसको कस्तो हुन्थ्यो होला। अब हामी कलाकारको जिन्दगी हजुर सबलाई थाहा छ नै छ, केही पनि छैन, खालि बाहिर बाहिर स्वाङ भित्रभित्र भ्वाङ भने जस्तो केही पनि छैन, कुनै पनि सहुलियत पनि छैन, केही ऊ पनि छैन। सायद अन्त जागिर खाए भए उसलाई हेल्थ चेकअपहरूको पनि राम्रो हुन्थ्यो होला, विदेश पठाइन्थ्यो होला। अब हाम्रो राजनेताजीहरूको सबैको चाहिँ कत्रो फेसिलिटी छ, तर हामी कलाकारको जीवन यसरी नै हामी गइरहेका छौँ। र आज उसले गीत गाएर मलाई लाग्छ कमलाले हेरिरहेको होला। आज सांस्कृतिक संस्थाको जीएम साहब र हाम्रो सम्पूर्ण कलाकार भाइ बहिनीहरूले उसको लागि यति राम्रो श्रद्धाञ्जली दिनुभयो, उसको आत्माले शान्ति पाओस् भन्दै। र यसरी नै हाम्रो जीएम साहबले चाहिँ अब आइन्दा सम्पूर्ण कलाकारहरूलाई हेल्थ चेकअप पनि एउटा कम्पलसरी गराइदिनु पर्छ जस्तो लाग्छ। अरू जीवनमा के छ र होइन, जुन पनि कलाकारलाई अब उसलाई अलिकति मात्रै बाई फोर्स गर्ने र अलिकति मात्रै सहुलियत भएको भए त्यो साथी अझ 10-15 वर्ष बाँच्थ्यो कि जस्तो मलाई महसुस भएको छ। र उसले जीवन हाँसेरै बितायो, उसले आफ्नो स्वार्थ केही पनि हेरेन। यति भन्दै उसको आत्माले शान्ति पाओस्, उसको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।